हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। Welcome to Kinchum Vlogs. आज चाहिँ हामी के गर्नु गइरहेको छ, हामी देखाउनेछौँ तपाईँहरूलाई। र मैले के देखाउनु गइरहेको थियो भन्दाखेरि चाहिँ यो चाहिँ सेलरोटीको लागि ब्याटर रेडी हुँदैछ। आज चाहिँ हामी सेलरोटी लाउनु गइरहेको छ र लाउने मान्छे चाहिँ यता हुनुहुन्छ। यो पिङ्क कलरको टी सर्ट लाउनु हुँदैछ नि उहाँले। उहाँ चाहिँ एक्सपर्ट हुनुहुन्छ नि अलिक, मलाई चाहिँ आउँदैन। म चाहिँ अलिक एसिस्टेन्टको काम गर्ने हो। म चाहिँ एकदम दाउरा सौरा सबै ल्याइदिने हो, यता उता सबै हो, मिलाएर राख्ने हो कार्टुनमा। यो चाहिँ हाम्रो थर्ड डे अफ खाब्जे, हनीकम एन्ड सेलरोटी मेकिङ हो हाम्रो चाहिँ, होइन। यो चाहिँ बिहाको लागि, माथि नामकुपको बिहाको लागि हो। अन्त नामकुपको बिहा चाहिँ 26 तारिक छ नि त। अन्त यो चाहिँ सबै रेडी भइरहेको, आज चाहिँ हामी लगाइसक्छ। यो चाहिँ एकदम ब्याटर चाहिँ तयार हुँदैछ हो। यो चाहिँ चिनीको बनाएको हामीले, अनि यो चाहिँ सेलरोटीको मसला, अन्त मैदा, अन्त सोडा, चिनीहरू लगाइकन हामीले रेडी गरेको छ हो। तपाईँहरूलाई बादको पनि देखाउने छु र हेर्दै जानुहोस्।
रोटी बनाउनुभन्दा अगाडिको नजारा चाहिँ यस्तो छ। अब के गर्नु, भोक लाग्छ। यहाँ छ ब्याटर चाहिँ, यहाँ देखाउने अरे हो। पर्क यहाँ पनि छ। त दामी भएको छ। मम्मी यहाँ छ, सब्जी यहाँ छ। अनि भाइले चाहिँ अघि खाइसकेको यहाँ छ। नभए यहाँ चाहिँ कम्ती छुच्ची छैन। ल। Good, good girl. ल। आप्पै चाहिँ अब सेलरोटीको प्रोसेस चल्दैछ, यहाँ तातिँदैछ अलिअलि। यो चाहिँ, यो चुल्हा चाहिँ अस्ति 3 दिन भइसक्यो कन्टिन्यू गरेको, अब आज सकेर चाहिँ लिप्नु परेछ।
हाम्रो चाहिँ सेलरोटी चाहिँ यसरी बनिँदैछ, बिचरा मुस्किलले हुँदैछ हो। ए, यता चाहिँ यहाँ हुनुहुन्छ लाउनु हुने। ए, ब्याटर चाहिँ यहाँ रेडी छ हो। यस्तो गरममा यस्तो आगोको अगाडि बस्नु चाहिँ धेरै साह्रो पर्छ। अब पसिना चाहिँ चुने भयो केटीको। हाम्रो सेलरोटी चाहिँ यस्तो हुँदैछ हो र दामी हुँदैछ अहिले चाहिँ। अघि चाहिँ च्याप्टो हुँदै थियो होइन, अहिले चाहिँ डल्लो डल्लो यम यम खाँदा पनि स्याप स्याप हुँदैछ। यसमा चाहिँ एकदम चाटा जस्तो लाग्दैछ। अब फेरि यसमा तेल लगाएर फेरि पनि बनाउनु पर्ने हुन्छ। र यति छ हाम्रो ब्याटर चाहिँ, अझै पनि छ डल्लै हो। बनाउने मान्छे चाहिँ यहाँ पसिनाले एकदम के भन्नु, छ्याप छ्याप भिजिरहेको छ, केही गर्नु सक्दैन। God bless you, my Lord. यता अडियन्स पनि। त्यस्तो बनाउनु चाहिँ आउँदैन बहिनीलाई, तर एकदम ट्राई गर्दा पनि तर यतिको राम्रो चाहिँ आएको छ। यो माथि माथि मात्रै तपाईँले देख्नुहुँदैछ, तर यति बेसी छ यहाँ चाहिँ खप्चा खप्चा गरेर यहाँ कार्टुन भर्नु आँटेको छ। अब तपाईँले एउटा सदस्य देखाउँछु। यो मान्छे चाहिँ सुतिरहेको छ, काम न काज, त्यसको चाहिँ केही काम छैन है। काम दिउँ भन्दा पनि काम गर्नु जाने होइन, होइन, सुत्नुको काम चाहिँ उसको छ है। यता हुनुहुन्छ नि त बिचरा। यो यहाँ हेर, बहिनी बसेर चाहिँ होइन कि खासमा यहाँ पुरा उयो के भन्छ, आगो पुरा आउँदैछ कि आगोको तापले गर्दाखेरि चाहिँ त्यो अलिक बिल्लेको बिल्लेर जस्तो अलिक बङ्गो भएको भन्दो रहेछ ऊ। आमामा, हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ तपाईँले। फिलाएर पनि रातो रातो बाहिर बिचरा।
What is this?
What is this behavior?
हामीले चाहिँ सबै यहीँ खाब्जे पनि पोल्यो, हनीकम पनि, अनि सेलरोटी पनि सकेर चाहिँ यहाँ हेर्नु नि, यसको हालत यस्तो भएको छ। मैले चाहिँ पानी भिजाइदिएको छ, पुरा तातो भएर अब यसलाई लिप्नु पर्ने छ नि त। मैले चाहिँ बल्ल भर्खर सक्यो सेलरोटी चाहिँ पोलेर। कस्तो तातो रहेछ नि त, नसकेर। र मेरो हालत चाहिँ देख्नुहुँदैछ, पसिनै पसिना, पसिनै पसिना भएको छ। सो सायद आजको लागि चाहिँ यति नै हो, किनभने आजको लागि चाहिँ सक्यो भनौँ न। सो भोलि चाहिँ अब जल्दी जानुपर्ने हुन्छ। सो आजसम्म चाहिँ सक्यो, हामीले कामहरू सबै सक्यो। त्यो अन्त फर्स्ट डेमा चाहिँ हाम्रो खाब्जे पोलेको थियो, सेकेन्ड डेमा चाहिँ हामीले हनीकम, अनि आज चाहिँ सेलरोटी पोलेको थियो। सो बल्ल बल्ल सक्यो छ टनटन घाममा, के छैन तर पनि। सो अब चाहिँ म मेरो भिडियोलाई यतिमै एन्ड गर्नेछु। So and thank you so much for watching. Bye bye.